बम्बईको फेमस चाय मस्का पाव आज यही हो।
अच्छा।
हेलो गाइज, गुड मर्निङ। ल हेर्नुहोस् गाइज, आज फेरि मेरो शुभ बिहानी भइसकेछ अनि दिनको सुरुवात भइसक्यो। यता मस्का पाउको हिसाबले आज दिनको सुरुवात भइसक्यो। आजको 10 बजेर 44 मिनटमा मेरो ब्लगिङ
Many months later.
Start हुँदैछ। अनि अब कोही यता मस्का पाउ लाउँदै हुनुहुन्छ, कोहीले अब मैले अब चायको तयारी गर्दैछु। हेर्नुहोस् यता, हेलो बोलो।
साथीहरू हेर्न सक्नुहुन्छ, अमुल बटरको मस्का लगाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो बहुतै राम्रो हुन्छ, भैँसीको घिउको काम गर्छ अनि खानामा मस्त लाग्छ।
आजको मेरो किचनमा यही छ साथीहरू, चाय मस्का पाउ, बम्बईको फेमस चाय मस्का पाउ आज यही हो। आज मैले खानासाना अहिले केही पनि बनाएको छैन। अगाडि मैले खाना बनाएँ भने हजुरहरूलाई अपडेट दिने नै छु। मेरो हिजोको ब्लगिङ हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भनेपछि प्लिज लाइक सेयर सब्सक्राइब गर्नुहोला अरू कमेन्ट पनि गर्नुहोला। त्यो हजुरहरूलाई त्यसमध्येमा के राम्रो लाग्यो के नराम्रो लाग्यो त्यो पनि भन्नुहोला। आज मेरो किचनमा के छ भनेर अलिकति देखाउँछु हजुरहरूलाई। अब अरू केही त धेरै केही छैन, चाय हो। आज मेरो किचनमा चाय बन्दैछ। यो मेरो छोरीहरूको दुध अनि यता आफ्नो लागि चाय। यही हो, दिनको सुरुवात भइसकेछ। आज अब हामी त्यही मस्का पाउ अनि चाय पिउने अरे। तपाईँहरू पनि चाय पिउनुहोस्, म पनि चाय पिउँछु। आज बच्चाहरूको छुट्टी छ, आज हो सन्डे, त्यही भएर आज मस्का पाउको मेरो हस्बेन्डले मस्त भएर भट्टाभट तयारी गर्दै हुनुहुन्छ, मस्का पाउ लगाउँदै हुनुहुन्छ साथीहरू।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल हेर्नुहोस्, एकदम राम्रो लाग्छ चाय अनि मस्का पाउ, एकदम टेस्टी टेस्टी सुपर टेस्टी लाग्छ। ल साथीहरू हेर्दै गर्नु होला। अब हाम्रो त चाय टाइम भइसकेछ, हामी चाय पिउँछौँ। अगाडिको अपडेट हजुरलाई भनिने छु, तबसम्मको लागि भिडियो। ल सो गाइज, आज सन्डेको दिन पत्ता नि के गरेर टाइम गइहाल्छ, टाइमको कोही ऊ छैन। हेर्नुहोस् टाइम फटाफट टाइम गइहाल्छ। त्यही भएर मेरो छोरीले नुहाइधुवाइ गरेर एकदमै ट्याक्क भएर बसिछिन्। अब खाना दिन्छु। आज खाना एकदम लेट भयो, बिहान उठ्दा पनि लेट उठ्यो, नास्ता पनि लेट भयो। अनि उता मेरो जेठी छोरी बसिथ्यो टिभीको नजिक। ल साथीहरू, मैले आज के बनाएको छु किचनमा हजुरहरूलाई म थोरै देखाउँछु है। ल आऊ खाना खान आऊ। जय महाकाली। ल अब आज किचनमा साथीहरू भन्नु पर्दाखेरि यी हेर्नुहोस्, यो आजको हो, आजको किचनमा बनेछ यो जिरा राइस। जिरा राइस बनाइदिएँ मैले बच्चाहरूलाई, एकदम छिटो झ्याउ लाग्यो। अब आज सन्डेको दिन अरू चिज बनाउन झ्याउ लाग्यो। यो जिरा राइस, जिरा राइसको साथमा कम्बिनेसन दही, यो हेर्नुहोस्, यो जिरा राइसको साथमा कम्बिनेसन दही, दही र जिरा राइस मेरो भइसक्यो। अब म बच्चाहरूलाई खाना दिन्छु, हजुरहरू हेर्दै गर्नुहोला होइन। म हाल्छु है त, त्यो पकड बेटाइसक्यो कि। ल बच्चाहरूलाई दिन पर्यो है साथीहरू। हेर्नुहोस् जिरा राइसमा हजुरहरूले मैले चाहिँ यो अलिकति हल्दी राखेको, हजुरहरूले अब आफ्नो हिसाबले गर्न सक्नुहुन्छ है, हल्दी राख्न सक्नुहुन्छ। हजुरहरूले कतिको खानुहुन्छ, कसरी बनाउनुहुन्छ मलाई पनि सेयर गर्नु होला रेसिपी। मैले त आज सन्डे झटपट बनाइदिएँ, अब के गर्ने, अब सन्डेको दिन बनाउने एक त एकदम कन्टाला आउँछ।
अरे मुझे चक्कर आने लग गया अब।
त्यही भएर हेर्नुहोस्, म थोडा प्लेट साथीहरू कति राम्रो छ हेर्नु त। जिरा राइस एकदम तातो तातो बाफ्दैछ। बच्चाहरूलाई दिन्छु। दैकीले कटौरा लानु, कटौरा ला थोडा ऊपर करतो, ऊपर करना दे चिकुको ले चम्मच डालेर दे न। ले जाऊ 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 जाऊ। ल आज यही हो साथीहरू। ल थप थप थप। एकदम टेस्टी भएछ, एकदम राम्रो। ल अब साथीहरू तपाईँहरू पनि खाना खानुहोस्, सन्डे इन्जोय गर्नुहोस् होइन। हजुरहरूले यो किचनको लाइट बन्द गर। हजुरहरूले पनि कसरी जिरा राइस बनाउनुहुन्छ होला सेयर गर्नु। मैले चाहिँ जिरा राखेर अनि त्यसरी बनाएको हो। मेरो छोरीले खाना चालु गरिसक्यो, खाएर बताउ त कस्तो छ अलिकति। ल आऊ छिटो, ल देखाउ त कस्तो छ, खाएर देखाउ कस्तो बनेछ। मेरो छोरीले जानेछ खानाको लागि। ल ल खाउ छिटो खाउ, यता हेरेर भन के छ, बहुत अच्छा होइन? मेरो छोरीले राम्रो भनेपछि एकदम राम्रो भइहाल्यो साथीहरू। अब बच्चाहरूलाई सानो कटौरा दिनुपर्छ, म चाहिँ सबभन्दा ठुलो कटौरामा खाने मै हो। हजुरहरूलाई पनि कस कसलाई आदत छ ठुलो कटौरामा खाने, प्लिज सेयर गर्नु होला है। कस्तो रहेछ है दही, आज सर्टकटमा बनाइदिएँ हेर्नुहोस्।
चीटिंग करता है तू।
ए झ्याउ लाएर आउने रोज रोज त्यही किचन, रोज रोज त्यही खाना है, दिमाग खराब। त्यही भएर सन्डे आज उठ्न पनि एकदम लेट उठेँ अनि त्यसपछि खाना पनि यस्तै बनाइदिएँ मैले त। खान्छु है साथी। दही त एकदम बेस्ट लाग्छ कि मलाई, एकदम राम्रो लाग्छ, मस्त लाग्यो। उनीहरूलाई टिभी नभई खाना मिल्दैन।
अब मेरो जेठ छोरीले बताउँछ है खाएर कस्तो छ। ए बता, खाँदा खाँदा अब कपडामा पनि गिर्ने रहेछ क्या। ल हेर्नुहोस् है, मेरो छोरीले खाएर बताउँछ। ल खाएर बता त, त्यसो थोडा कस्तो बनेछ? टेस्टी छ नि? ल जा, टेस्टी बनेछ अरे, बच्चाहरूलाई मनपर्छ। मेरो बच्चाहरूले जिरा राइसहरू बनाएर दिए भने चाहिँ खान्छन् कि, यिनीहरूलाई राम्रो लाग्छ। ल हुन्छ साथीहरू, हजुरहरू पनि अब सन्डे कसरी इन्जोय गर्नुहुन्छ मलाई सेयर गर्नु होला। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। तबसम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye. ए
Bye bye.
Bye bye.